हे शिरमा सिन्दुर लाउने थिए पोइ भए, तिम्रै पछि पर्थेन कोही भए, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे मसँग बोल्दा अर्कैलाई डाहा छ, ए दुईटा जिब्रो छन् तिम्रा थाहा छ, मेरै भन्न किन सकेनौ। गीत सङ्गीतमा लाग्दाखेरि त्यति बेला पनि कसैले गीत गायो भने एकदम नराम्रो मान्ने समाज थियो होइन।
हजुर,
चिया मिठो गुलियो चिनी हालेको, ए हजुर बसौँ न एकैछिन कति चाँडै हिँडिहालेको।
कहिलेकाहीँ लाग्दैन कि मेरो बिहे गर्न पाए हुन्थ्यो एउटा राम्रो केटी।
होइन, हेर्दा हेर्दा फन्नी जस्तो लागे पनि एकदमै सिरियस क्वेसन हो यो होइन।
हजुर,
हे कतिचोटि मुख धुन्छौ महिनामा, आफ्नो थोप्रा हेर त ऐनामा, तारासँगै जुन। हे चिनिराख यी मान्छे के रहेछन्, मेरो लागि ज्यान फाल्ने धेरै छन्, तारासँगै जुन। बिर्स्यौ कि मायाले मैले लाको गुण। नमस्कार, म लोक तथा दोहोरी गायक रविन लामिछाने। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्द्रेणी समाजको युट्युब च्यानल। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी छेउमै रहेको बेल आइकन पनि दबाइदिनु होला। धन्यवाद।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु इन्द्रेणी समाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपालीहरूलाई हार्दिक स्वागत छ। म केही दिन अगाडिदेखि नै इन्द्रेणी समाजबाट विभिन्न व्यक्ति विशेष कार्यक्रम लिएर उपस्थित हुने गरेको छु। कार्यक्रम प्रस्तुता टिका सानु। हिजोका दिनहरूमा जस्तै आज पनि एकजना स्पेसल व्यक्तिसँग उपस्थित भएको छु। नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल, विशेष गरी प्रतिस्पर्धी गायक भनेर आफूलाई एकदमै चिनाउनुभएका, हामी सबैले भन्ने गरेका छौँ, हामी सबैले उहाँलाई दिएको नाम हो दोहोरीका राजा भन्ने पनि गरेका छौँ हामीले पछिल्लो समयमा। यहाँहरूले देखिरहेको अनुहार, सुनिरहेको आवाज आज तपाईँको माझमा लिएर आएको छु। रविन लामिछाने दाई, यहाँलाई स्वागत छ इन्द्रेणी समाजमा।
धेरै धेरै धन्यवाद टिका बहिनी।
हजुर,
हाम्रो अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रेणी समाज मार्फत हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शकहरूलाई चाहिँ मेरो साङ्गीतिक नमस्कार।
कस्तो लागिरहेछ यो समय मिलाइदिएकोमा धेरै धेरै धन्यवाद पनि छ यहाँलाई।
एकदम खुसी लागिरहेछ। मैले आफू आउन नपाए पनि हेरिरहेको हुन्थेँ।
हजुर,
आफैमा गायकी मार्फत, दोहोरी मार्फत छुट्टै पहिचान बनाइसक्नुभएकी टिका सानु बहिनीले एउटा उद्घोषणमा पनि कार्यक्रम सञ्चालन, अन्तर्वार्ता लिन पनि थाल्नुभएको यो कार्यक्रम मैले हेरिरहेको हुन्थेँ।
धन्यवाद,
विभिन्न व्यक्तिहरूको अन्तर्वार्ताहरू पनि हेरिरहेको हुन्थेँ। मलाई पनि आउने रहर थियो, समय मिलाएर एक दिन आउने सोच बनाइरहेको थिएँ र आज समय जुर्यो, आउन पाइयो, धेरै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिले म यहाँलाई धेरैजनाले त चिनिसक्नु भएको छ रविन गोर्खाको भन्ने, तर कतिलाई थाहा छैन होला गोर्खाको कुन गाउँमा जन्मियो त, कुन स्कुलमा पढ्यो होला, यस्ता धेरै प्रश्नहरू हुन सक्छन्।
हजुर।
त्यसकारणले यहाँको घर परिवारदेखि लिएर केही बाल्यकालको कुराहरू खुलाइदिनको लागि अनुरोध गर्न चाहन्छु।
एकदमै जसले दोहोरी सुन्नुहुन्छ, जसले मलाई नजिकबाट चिन्नुहुन्छ, उहाँहरूको चाहना पनि हो अलिकति निजी जिन्दगीसँग पनि अलिकति थाहा पाउन पाए हुन्थ्यो भन्ने होइन।
हजुर, हो, एकदमै। हजुर,
त्यो र हामी पनि हामीभन्दा अलि ठुला सेलिब्रिटीहरूको चाहिँ निजी जिन्दगी कस्तो रहेछ भन्ने हामी जान्न खोज्छौँ।
जान्न खोज्छौँ।
त्यसैले म चाहिँ गोर्खाको अलिकति उत्तरी भेगमा तान्द्राङ गाविस साबिकको त्यहाँ चाहिँ आजभन्दा लगभग 26-27 वर्ष अगाडि, फेरि उमेर ढाँट्ने चलन छ अरूको होइन, म ढाँट्दिनँ।
हजुर, जन्मेको।
म त्यहाँ जन्मेको एउटा सामान्य परिवारमा, जो कृषिमा निर्भर हुन्छ, खनेर जोतेर घाँस काटेर गाई बाख्रा चराएर हुर्किने एउटा सामान्य परिवार जन्मिएको व्यक्ति हुँ।
हजुर
त्यति बेला सानैदेखि अलिकति अब त्यति बेला अहिलेको जस्तो टेलिभिजन युट्युबहरू थिएन होइन, रेडियो भनेपछि म एकदम बढी हुरुक्कै हुने, रेडियोमा सधैँ झुन्डिरहन्थेँ।
एकदमै हो। हजुर
रेडियोमा विशेष गरी लोकदोहोरीका कार्यक्रमहरू धेरै सुन्ने अनि अलिक बढी ज्ञानगुणका कार्यक्रमहरू पनि म धेरै सुन्ने।
हजुर
त्यसले गर्दा अलिकति प्रायः अब ब्याट्री हालेर रेडियो चलाउनु पर्थ्यो होइन।
हजुर।
अनि कहिलेकाहीँ त अब घरमा कोही भए बुवा मम्मी हुनुहुन्थ्यो अलिक गाली गर्नुहुन्थ्यो, कतै कोही पनि नभएको दिनमा त यति रेडियो सुन्थेँ कि बिहानदेखि बेलुकासम्म त्यो ब्याट्री नै सिद्धिन्थ्यो क्या, अनि गाली गर्नुहुन्थ्यो बेलुका।
सुनिरहने, ब्याट्री सक्दैन।
त्यसरी लगाव थियो। अलिकति स्कुल अलिक टाढा नै थियो, हिँडेर जानु पर्थ्यो।
हजुर।
पढाइमा म सानोमा एकदमै ट्यालेन्ट नै थिएँ होइन।
ट्यालेन्ट के हुनुहुन्थ्यो?
अब कक्षामा त सधैँ प्रथम नै हुन्थेँ स्कुलमा चाहिँ होइन।
हजुर।
अनि पढाइ राम्रो भएको कारणले गर्दा गीत म गुनगुनाइरहने क्या, अहिले पनि त्यस्तै हो। म घरमा भान्सामा जाँदा होस् अथवा जङ्गलमा जाँदा होस्, खेतमा जाँदा होस्, जहाँ गए पनि खालि गीत गाएको गाइ गर्थेँ बढी। अनि कति गीत मात्रै गाएको भनेर गाली गर्नुहुन्थ्यो बुवा मम्मीले।
हजुर।
अनि स्कुलमा पढाइमा राम्रो, त्यसै गरी अतिरिक्त अन्य क्रियाकलापहरूमा एकदम बढी सक्रिय हुनाले म एउटा सानैदेखि नै गाउँतिर, अल्लो गाउँ पल्लो गाउँतिर अलि त्यति बेला नै सबैले चिन्थे होइन।
हजुर
तर त्यति बेला कलाकार पछि गएर कलाकार बन्नोस् भन्दा नि अलिकति ठुलै एउटा डाक्टर इन्जिनियर बनोस् अथवा नेता बनोस् भन्ने चाहना सबैको थियो।
हजुर। हो।
तर म गीत गाउन चाहिँ एकदम हुरुक्कै, स्कुलको कार्यक्रमहरू शुक्रबारे कार्यक्रम हुँदा एकदम धेरै गीतहरू गाउँथेँ।
हजुर।
दोहोरी प्रतियोगिताहरू पनि हुँदा स्कुल स्कुलतिर पनि जान्थेँ। चञ्चले स्वभावको थिएँ सानोमा चाहिँ होइन,
त्यो त अहिले पनि थाहा छ नि मलाई।
चञ्चले स्वभावको थिएँ।
सबैलाई।
स्कुलतिर एकदम धेरै बोल्ने भन्नाले त्यो गाउनको अलावा हुन्छ नि अलि हक्की स्वभावको, कि असन्तुष्ट कुराहरू चाहिँ राखिहाल्ने गाउँमा, अलिकति त्यस्तो स्वभावको थिएँ।
हजुर हजुर
हुन त मेरो बुवाको स्वभाव पनि ममा सरेको थियो त्यो होइन।
हजुर
एसएलसी पास गरेपछि अनि त्यसपछि लगभग 15 वर्षमै काठमाडौँ आइयो।
हजुर।
बाल्यकालमा गाउँमा बिताएका अनुभवहरू तिनै थिए र त्यति धेरै अब आफूले धेरै बुझेपछि चाहिँ काठमाडौँमा बिताइयो समयहरू होइन।
ए, यी कुराहरू म एकदम खोतल्दै गर्नेछु होइन।
त्यसैले गाउँको अनुभव
हामी आज इन्द्रेणी समाजबाट प्रसारित विभिन्न व्यक्ति विशेष भनेर राखिएको कार्यक्रमको नाममा रविन लामिछाने जो चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ भने त्यति मात्रै भन्न मिल्दैन, उहाँका परिचय धेरै तरिकाबाट दिन मिल्छ। उहाँ गायक मात्रै नभएर एउटा राम्रो स्रष्टा सर्जक पनि हुनुहुन्छ, राम्रा राम्रा गीत जन्माउन सक्ने बुवा आमा पनि हुनुहुन्छ उहाँ। त्यसकारणले अब हामी ढिला नगरी यहाँहरूलाई लगाइसक्यो होला, कति धेरै प्रश्नहरू मात्रै गरिरहेको, यति राम्रो आवाज भएको मान्छे आज इन्द्रेणी समाजमा देखिराखेका छौँ, गीत सुन्न पाए हुन्थ्यो भन्ने पनि लागिसक्यो होला। अझ यहाँहरूले धेरै कमेन्ट गर्नुभएको हुन्छ, जबकि हामीले कला प्रेमीलाई लिएर बसाल्दा पनि दोहोरी जोडे हुन्थ्यो बिचबिचमा भनेर जोडिरहनु भएको हुन्छ कमेन्ट।
एकदम
भनेपछि झन् आज दोहोरीको राजा पनि हुनुहुन्छ यहाँ। हामी एक दुई टुक्का दोहोरी पनि जोड्छौँ होला, त्यो पनि यहाँकै गीत यहाँले लेख्नुभएको र मलाई एकदम मन परेको गीत घडी गीत छ, त्यो गीतमा चाहिँ थोरै गीत जोड्न चाहन्छौँ।
हुन्छ। ए ओके ओके, रविन सर्जक पनि हो है भनेर चिनाएको गीत हो मलाई यो होइन।
हो, एकदमै। हजुर।
टिका बहिनीले अस्ति इन्द्रेणीमा नि गाउनुभएको थियो, मैले सुनेको थिएँ, मैले हेरेको थिएँ।
एकदमै मनपर्ने गीत हो।
स्वयं यस गीतका गायक सूर्य खड्का पनि आउनुभएको थियो, मेरो अनन्य मित्र, उहाँलाई सम्झिँदै एक दुई टुक्का दोहोरी चाहिँ टिकासँग दोहोरी खेल्न पाउनु नै पछिल्लो समयमा एकदम गर्वको विषय हो होइन।
हजुर। ओके। हजुर। हे तिमी मेरो मुटु हौ रबिना, तिमी खुसी हुन्छौ र म बिना, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे फुर्काइहाल्ने बानी छ टिकाको, ए यस्तो कुरा कसले हो सिकाएको, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे मनमा जे छ त्यही मुखले भन्ने, भन मेरो बन्ने कि नबन्ने, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे टाढा भाइ छेउ कम्ती पिर लाग्छ र, ए तिम्रो बन्न भाग्यमा कहाँ छ र, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे म बोलाउँछु ए रबिन हाई भन्दै, तिमी भाग्छौ त्यही काली आई भन्दै, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे उसैलाई नै पराको मन अरे, ए तिम्रो मान्छे अरू नै छन् अरे, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे शिरमा सिन्दुर लाउने थिए पोइ भए, तिम्रै पछि पर्थेन कोही भए, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
हे मसँग बोल्दा अर्कैलाई डाहा छ, ए दुईटा जिब्रो छन् तिम्रा थाहा छ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे राख्नु पर्ने काखीमा चेपेर, तर सधैँ बोल्छौ नि हेपेर, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे हिँड्छ तिमलाई अर्कैले डुलाएर, ए म सोझोलाई के पाउँछौ झुलाएर, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
तर समय दिन सकेनौ, मेरै बन्न किन सकेनौ, घडी दियो उपहार मायाले तर समय दिन सकेनौ। अत्यन्तै मुटुलाई छुने यो गीतका शब्द सँगसँगै हामीले छोटो दोहोरी प्रस्तुत गऱ्यौँ। चर्चित लोक तथा दोहोरी गायकसँग आज रविन लामिछानेसँग आज म विभिन्न विषयमा रहेर कुराकानी गर्दैछु। हामीले बाल्यकालका कुराहरू त भनिसक्यौँ। अब हामी उहाँ काठमाडौँ आइसकेपछि के कस्ता अभाव, के कस्ता दबाब, के कस्ता पीडाहरू भोग्नु पर्यो, कति सहज थियो गायक बनेर यहाँसम्म आफूलाई चिनाउँदाखेरि कतिसम्म दुःख पाउनुभयो, कतिसम्म सफलता मिल्यो भन्ने कुराहरूतिर जान चाहन्छौँ। यहाँले जब काठमाडौँ आउनुभयो त्यस पछाडि पहिले सुरुमै गीत रेकर्ड गर्नुभयो कि अथवा प्रतिस्पर्धा गर्न थाल्नुभयो कि यो साङ्गीतिक यात्रा कसरी यहाँसम्म ल्याउनु भयो?
पक्कै पनि एउटा काठमाडौँ ठुलो सपना बोकेर जो गाउँबाट सहर आउँछ होइन, ठुलो सपना बोकेर आएको हुन्छ, त्यो मध्ये म पनि थिएँ।
हजुर, एकदमै।
तर म गाउँघरतिर गीत गाए पनि त्यो गाउने गीत मसँग भएको जुन कला प्रतिभा छ त्यो चाहिँ गायक बन्नको लागि पर्याप्त छ छैन, म नै कन्फ्युज थिएँ होइन। त्यसैले म गायक बन्छु जस्तो चाहिँ मलाई लागेको थिएन।
हजुर।
एउटा पढाइकै सिलसिलामा काठमाडौँ आएँ र विशेष गरी मेरो दाईहरू भाउजूहरू काठमाडौँमा हुनुहुन्थ्यो, उहाँहरूसँगै बसेर पढेँ। पढ्दै जाँदाखेरि +2 गरेपछि ब्याचलर पढ्दै गर्दाखेरि मेरो सबैभन्दा ठुलो सपना चाहिँ इन्जिनियर बन्ने थियो पहिलेदेखि नै होइन।
वा हो र?
त्यो पुरा हुन सकेन। त्यसपछि अलिकति एउटा निराश हुन्छ नि, आफूले जुन एउटा उद्देश्य लिएको थिएँ त्यो पुरा नभएपछि अलिकति निराश भएपछि त्यही निराशाकै बिचमा चाहिँ गीत सङ्गीतमा
हजुर। यो कुरालाई हजुरले सम्झिँदै गर्नुहोला। अहिले के लाग्छ, इन्जिनियर बनेको भए बेस हुन्थ्यो जस्तो लाग्छ कि होइन म कलाकार भए जे भयो राम्रो भयो भन्ने लाग्छ कि के लाग्छ?
होइन लाग्छ। त्यो अहिले चाहिँ त्यो मैले मात्र नभइकन मेरो परिवार समाजले पनि महसुस गरेको कुरा हो होइन।
हजुर।
कुनै बेला एउटा राम्रो इन्जिनियर बन्नको लागि पढिरहेको लागिरहेको मान्छे गीत सङ्गीतमा लाग्दा जुन समाजमा चाहिँ हामीले गीत गाउनलाई अझै पनि त्यति राम्रो मान्दैनन् होइन।
नराम्रो। हजुर।
भन्दाखेरि धेरै कुराहरू सुन्नु पर्थ्यो, सबैले फलानु बिग्रियो, रबिन बिग्रियो भन्ने धेरैको मुखबाट सुन्नु पर्थ्यो।
हजुर।
मेरो आफन्त परिवार अरूहरूले पनि अझ घरमा पनि त्यो कुराहरू पुर्याउने, त्यसले गर्दाखेरि मेरो परिवारमा एकदमै धेरै असन्तुष्ट मसँग हुनुहुन्थ्यो त्यति बेला होइन।
हजुर।
यस्तो थियो कि मसँग त्यति बेला राम्रोसँग हुन्छ नि चाहिने कुराहरू बाहेक अरू अरू कुरा राम्रोसँग बोल्न पनि बोल्नुहुन्थेन होइन।
हजुर।
तर मलाई त्यो मनमा एउटा इगो थियो, यो कुराहरूलाई चाहिँ मैले चिर्नुपर्छ, म गीत सङ्गीतमा लागेर बिग्रेको छैन, मैले यही गीत सङ्गीतबाट चाहिँ उहाँहरूलाई गर्व गर्न सक्ने एउटा वातावरण कुनै दिन बनाएँ भने सायद यो माहौल चाहिँ फेरिन्छ होला जस्तो लागेर नै मैले धेरै त्यो चिजले चाहिँ मलाई अझै मेहनत गर्नलाई चाहिँ बढी इन्करेज गर्यो होइन। अनि त्यसपछि अझै मैले सङ्घर्ष गर्दै गएँ।
हजुर।
र अभावहरू त अब पक्कै पनि अलिकति मैले भने नि परिवारबाट अलि एक्लिएको जस्तै भएको थिएँ म।
हजुर।
त्यसपछि दोहोरी साँझमा काम गर्दा सुरुमा काम गर्दाका अभावहरू तपाईँलाई पनि थाहा छ होइन।
हजुर।
एक त यो क्षेत्र नै यस्तो छ, तीमाथि नयाँ कलाकारलाई त यति गाह्रो छ कि त्यही अभावहरू पनि मैले त्यति बेला पनि बेहोरेँ होइन।
हो।
जम्मा 4-5 हजारमा काम गर्नु पर्थ्यो दोहोरीमा, त्यही पनि प्रत्येक दिन जान सकिँदैन थियो।
हजुर।
आर्थिक अभावहरू, खाना लाउन चाहिँ कोठा भाडा तिर्न पनि धेरै गाह्रो हुन्थ्यो कुनै बेला होइन।
हजुर।
ती अभावहरू झेल्दै झेल्दै होइन, एक किसिमको तिरस्कार पनि भनौँ होइन, पक्कै पनि समाजले एकदम नराम्रो हाम्रोतिर चाहिँ गीत सङ्गीतमा लाग्दाखेरि त्यति बेला पनि कसैले गीत गायो भने एकदम नराम्रो मान्ने समाज थियो होइन।
हजुर। हजुर।
त्यसमा अलिकति ब्राह्मण समाज भएको कारणले गर्दा त्यसलाई अलिकति नराम्रोकै रूपमा लिन्थे। अनि त्यसले गर्दाखेरि एक किसिमको घर परिवार समाजबाट तिरस्कार, अनि एक किसिमको आर्थिक अभाव, एक किसिमको प्रगति गर्नलाई एकदम गाह्रो क्षेत्र होइन।
हजुर।
ती कुराहरू त्यो एकदमै दबाबलाई झेल्दै झेल्दै मैले कहिले पनि हरेस नखाइकन सबैभन्दा पहिला त दोहोरी साँझबाट सुरु गरेपछि म यसरी नै दौरा सुरुवाल लाएर कतै प्रतियोगिता भयो भने प्रतियोगितातिर जान्थेँ।
हजुर। हजुर।
त्यति बेला विश्वास गर्थेनन् कतिपय ठाउँमा, अब नयाँ भएकै कारणले गर्दाखेरि जजहरूको नजरमा पर्न नसकेर सुरुमा धेरै हारेको छु मैले।
हजुर।
तर हार्दा पनि मलाई कस्तो लाग्थ्यो भने मैले हार्दा फेरि घरमा गएर आफूले गाएका टुक्काहरू लेख्थेँ मैले होइन, अनि अरूले गाएका दोहोरी सुन्थेँ। त्यति बेला पनि मलाई फिल हुन्थ्यो कि त्यतिको त मैले पनि गाएको छु होइन। त्यो एउटा किसिमको त्यो आत्मविश्वास हो भन्न त कतिले घमण्ड नै भन्ला नि, तर अलिकति आत्मविश्वास चाहिँ थियो होइन।
नातावाद, कृपावाद।
तर मलाई किन हराइए, तर एक दिन न एक दिन चाहिँ उहाँहरूको नजरमा म किन नपरौँला भन्ने हिसाबले कतिपयले अब तैँले नजित्दा पनि किन गाइरहेको यो लाइभ दोहोरी गाएर, हिजो चाहिँ अग्रजहरूले फलानले गाए फलानले गाए के भएर बरु एल्बमतिर लागेको होइन, म्युजिक क्लासिक यताउता सजेसनहरू पनि दिन्थेँ। तर मलाई त्यो छाप नै लाइभ दोहोरीप्रति म चाहिँ राम्रो गाउँछु भन्ने मनमा एउटा विश्वास भएको कारणले गर्दा धेरै ठाउँमा हिँड्थेँ।
हो।
बिस्तारै बिस्तारै कतै कतै एक दुई ठाउँमा एक दुई राउन्ड जित्ने अनि कतै चाहिँ सेमी फाइनलसम्म पुग्ने, थर्डसम्म हुने भएपछि अलिकति चाहिँ जजहरूको नजरमा पनि पर्दै गएपछि अनि बिस्तारै बिस्तारै केही ठाउँहरूमा जित्न थालेँ। त्यसपछि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले गर्ने जुन लोकदोहोरी प्रतियोगिताको सबभन्दा ठुलो प्रतियोगिता हो होइन,
2075कोमा हजुर सेकेन्ड पनि हुनुभयो हो, त्यसको लागि त्यो पनि जानकारी गराउन चाहन्छौँ।
सेकेन्ड भएको। अनि 73 कि 72मा चाहिँ तेस्रो रनिङ सिल्ड चाहिँ मैले फर्स्ट हुँदाखेरि त्यसपछि अनि त्यति बेला के थियो भने युट्युबहरू, मिडिया, अनलाइन मिडियाहरू भर्खर राइजमा आइरहेको थियो होइन, सुरु हुँदै थियो।
फर्स्ट पनि हुनुभएको छ। हजुर, सुरु हुँदै थियो।
अनि उहाँहरूलाई पनि एउटा मसला चिज यस्तो चिजहरू चाहिरहेको थियो। त्यो रनिङ सिल्ड जितेपछि म मिडियाको नजरमा पर्न पुगेँ। त्यसपछि होइन, मेरो म्युजिकल करियरको सबैभन्दा ठुलो टर्निङ पोइन्ट नै मैले तेस्रो राष्ट्रिय रनिङ सिल्ड दोहोरीलाई मान्छु होइन।
बल्ल। हजुर,
अनि त्यसपछि मैले धेरै ठाउँमा नाच घरमा पनि जितेँ, अन्त अन्त जित्न थालेपछि अनि रविन लामिछाने दोहोरीको चाहिँ राम्रो हो है भन्ने कुराहरू दोहोरीलाई नजिकबाट चिन्नेहरूले त्यहाँबाट थाहा पाउनुभयो।
धेरै जित्नुभयो।
ती चिजहरू चाहिँ युट्युबमा अपलोड हुँदाखेरि दर्शकहरूको नजरमा अनि त्यति बेलामा पर्न सफल भएँ। त्यसपछि परिवारले पनि अब हुन्छ नि, अब ट्रफी कि मेडलहरू जित्ने, यताउता मिडियातिर सबै नामहरू आउने, ती कुराहरू अनि त्यो सबै देखेपछि बिस्तारै उहाँहरू पनि एउटा कन्भिन्स हुनुभयो।
हजुर,
अनि अहिले त सबै राम्रो छ। परिवारले अलिकति मेरो कारणले गर्दा उहाँहरूले पनि थोरै गर्व गर्ने, कतै गएर चाहिँ जस्तै मेरै ठाउँमा पनि घर कहाँ भन्दाखेरि रबिनको घर भन्दा कता हो भनेर सोद्धाखेरि अलिकति गर्व गर्ने ठाउँ मैले उहाँहरूको लागि पनि बनाएको छु कि जस्तो लाग्छ, तर गर्न धेरै बाँकी
हो, बनाएकै छ होइन। अब यो कुरा भइराख्दाखेरि हाम्रो नेपाली समाज, नेपाली घर परिवार, नेपाली बुवा आमा, दिदीबहिनी जति पनि छौँ हामी सबैको ह्याबिट के छ भने बलेको आगोलाई मात्रै ताप्ने के।
हो,
जब आगो निप्छ त्यसलाई एकजनाले एउटा हाँगा लिएर जोड दिने कोही पनि हुँदैन होइन। आफै कति दुःख गरेर जब आगो धिपधिपाउन थाल्छ अनि धेरैजना मान्छेहरूले ताप्न खोज्नुहुन्छ।
एकदम
त्यो परम्परा चाहिँ हाम्रो नेपाली समाजमा रहिरहेको छ र त्यो परम्परा रहँदा रहँदै पनि हामी सङ्घर्ष गरिरहेका छौँ र गर्दै जाने पनि छौँ।
एक्ज्याक्ट।
चर्चित लोक तथा दोहोरी गायक रविन लामिछानेसँग आज विभिन्न विषयमा रहेर कुराकानी गर्दैछु। यहाँहरू हेरिराख्नु भएको छ, कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै जिन्दगीका धेरै वर्षहरू त गइसके होइन, केही सङ्घर्ष गर्दै आएका छौँ र अब गर्ने क्रम पनि जारी छ। कहिलेकाहीँ लाग्दैन कि मेरो जीवनसाथी भए मलाई अलिकति सहज हुन्थ्यो, बिहे गर्न पाए हुन्थ्यो, एउटा राम्रो केटी।
होइन, हेर्दा फन्नी जस्तो लागे पनि एकदमै सिरियस क्वेसन हो यो होइन।
हजुर, मैले हाँसी हाँसी सोधेको भएर रमाइलो जस्तो पनि गराएको।
मान्छे एकदम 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 कस्तो भने जीवन जिउनलाई साथीहरू त धेरै आउँछन् होइन, तर जीवन साथी भनेको एउटा जीवनभर हरेक क्षणमा साथ दिने साथी जीवन साथी हो।
हजुर हजुर,
कहिलेकाहीँ महसुस हुन्छ मलाई पनि, अब घरमा खाना बनाउन अल्छी लाग्दा, लुगा धुन अल्छी लाग्दा, फेरि मैले भनेको श्रीमती चाहिँ ल्याएपछि खाना बनाउन लुगा धुन ल्याउने भन्न खोजेको होइन, अनि त्यो होइन, तर पनि कहिलेकाहीँ एक्लो पनि जब एक्लोपन महसुस हुन्छ नि, एक्लोपन महसुस हुने क्षणहरू हो नि त त्यो भनेको।
कति बाटो।
घरमा एक्लै बस्दाखेरि केही खुसीको क्षण हुन्छ नि कहिलेकाहीँ, सेयर कसलाई गर्ने होला पहिला जस्तो लाग्छ क्या मलाई होइन।
हजुर, मन लाग्छ। हजुर,
हुन त अब जन्म दिने बुवा आमा पनि अझ सबभन्दा ठुलो हुनुहुन्छ होइन।
हो,
हुन त मेरो बुवा चाहिँ संसारमा हुनुहुन्न अहिले, तर पनि सबभन्दा खुसीको क्षण चाहिँ नजिकै भएको मान्छेलाई कसलाई सेयर गर्ने होला, अथवा दुःख पर्दाखेरि चाहिँ कसलाई सबभन्दा पहिला सेयर गर्ने होला भन्दा यदि त्यो सेयर गर्ने मान्छे भइदिएको भए जस्तो लाग्छ।
हजुर, हो,
अनि एक किसिमले सोच्दाखेरि फेरि अझै केही खुड्किलाहरू माथि गएर बिहे गऱ्यो भने चाहिँ ताकि मेरो जीवनसाथी बनेर आउनेले पनि अझै अझै गर्व गर्न सकोस् कि म यस्तो मान्छेको चाहिँ श्रीमती बन्न पाएको छु, अथवा छोरी दिनेहरूले पनि गर्व गरून् कि मैले यस्तो मान्छेलाई चाहिँ मैले छोरी दिन पाएको छु भन्ने गर्व गरून् भन्ने मेरो मनमा लाग्छ।
परिपक्व होस् भन्ने श्रीमती।
तपाईँले भने जस्तै कहिलेकाहीँ ती सोचहरू मनमा चाहिँ आउँछ र त्यो दिन चाहिँ छिटै आउन पनि सक्छ अब।
अनि हाम्रो इन्द्रेणी समाज हेरेर बसिरहनुभएका सम्पूर्ण नेपालीहरू जसले नेपाली लोकदोहोरीलाई अत्यन्तै माया गर्नुभएको छ, जगेर्ना गर्नुभएको छ, संरक्षण गर्नुभएको छ होइन, उहाँहरूले दिएका सल्लाह सुझाव पनि हाम्रो लागि संरक्षण जस्तै हो। यहाँले धेरै गीत गाउनुभएको छ, मैले पनि कति धेरै गीतहरू सुनेको छु।
हजुर हजुर हजुर।
हामीले एक्ज्याक्टली भन्नुपर्दा होइन कति जति गीत पुग्यो होला
मैले मेरो आफ्नै आवाजमा रहेको, हुन त युट्युबमा मेरो नाम हाल्यो भने गीतभन्दा पहिला लाइभ दोहोरी आउँछ होइन।
लाइभ दोहोरी, त्यसैले समस्या पारिरहेछ हामीलाई खास गरी अलिअलि।
कहिलेकाहीँ त गीत आइदियो भने जस्तो लाग्छ। अहिले चाहिँ कुनै कुनै गीतहरू आउन थालेको छ, नत्र लाइभ दोहोरी धेरै आउँछन्।
हजुर
कतिपय गीतहरू गाएर पनि कतिपय दर्शकको कानसम्म नपुगेका पनि छन्, त्यसलाई सोझै भाषामा भन्नुपर्दा फ्लप गीतहरू भन्छन् होइन, त्यस्तो पनि होला।
हजुर, हो,
तर हुन त सिर्जना कहिले फ्लप त आउँदैन। मैले लेखेको गीतहरू त लगभग 50वटाभन्दा बढी लेखेको छु होइन।
हजुर,
त्यसमा मैले आफूले गाएको अस्ति चाहिँ कति रहेछ भनेर मैले एउटा कुनै एउटा कार्यक्रमको लागि डाटाको लागि मैले गर्दाखेरि मेरो आफ्नै आवाजमा रहेको गीत चाहिँ 28वटा रहेछ अहिलेसम्म मैले पत्ता लगाउँदाखेरि होइन।
हजुर
त्यसमा मध्येमा पनि अब कतिपय त अब कसैले सुन्दै नसुनेको पनि हुनसक्छ, पुराना पहिला पहिला नचल्दाखेरि गाएका गीतहरू त अब त्यतिकै पनि थोरै भ्यूहरूमा पनि अड्किरहेका छन्, केही मन पराउनु पनि भएको छ।
हजुर हजुर,
त्यो अस्ति भर्खर मात्र मेरो एक हप्ता अगाडि एउटा गीत पनि आएको छ, चिया मिठो चिनी हालेको होइन।
थोरै सुनौँ न।
त्यो चाहिँ मैले मेरो आफ्नै सिर्जना, मेरो निशा छेत्री भन्ने जो जापानमा बस्नुहुन्छ उहाँको एल्बम उहाँले गाउनुभएको छ। मन पराउन थालेको धेरै भो, पछि हटे कमजोरी मेरै भो, चिया मिठो चिया मिठो गुलियो चिनी हालेको, चिया मिठो गुलियो चिनी हालेको, ए हजुर बसौँ न एकैछिन कति चाँडै हिँडिहालेको, ए हजुर बसौँ न एकैछिन कति चाँडै हिँडिहालेको।
वाउ, यो रेकर्ड भइसक्यो।
अहिले बजारमा पनि आइसक्यो यो भिडियो पनि युट्युबमा, सूर्य खड्का अफिसियल युट्युब च्यानलबाट मेरो साथी हुनुहुन्छ उहाँकोबाट हालेका छौँ।
हजुर।
लगभग 2 लाखभन्दा क्रसले हेरिसक्नु भएको छ।
ए उहाँको पछिल्लो समयको सिर्जना पनि हो, धेरै माया गरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। उहाँले लेखेका धेरै गीतहरू छन्, धेरै आवाज भरेका गीतहरू पनि छन्, धेरै मनपर्ने गीतहरू पनि छन्, जो अघि घडी हामीले गाइसकेका छौँ। र एउटा निकै चर्चामा रहेको गीत थियो, अहिले हरेक दोहोरी साँझहरूमा सायद त्यो गीत नगाएको साँझ हुँदैन, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, एक टुक्का सुन्न चाहन्छौँ हामी।
हे कतिचोटि मुख धुन्छौ महिनामा, आफ्नो थोप्डा हेर त ऐनामा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
यहाँलाई धेरै धेरै धन्यवाद छ। निकै व्यस्त समयको बावजुद पनि इन्द्रेणी समाजसम्म आएर आफ्ना जीवनका केही भोगाईहरू, केही कठिनाइहरू सेयर गरिदिनु भएको छ। हामी अब कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। अब हामी जाँदा जाँदै उहाँबाट कसैलाई सन्देश छोड्नु छ अथवा मैले भन्न बिर्सेको र हजुरले भन्न चाहेका केही कुराहरू छन् भने सेयर गर्न सक्नुहुन्छ।
पक्कै पनि धेरै कुराहरू गरियो होइन, भन्ने कुराहरू त तिनै हुन्।
हजुर
म निरन्तर गीत सङ्गीतमा नै छु, निरन्तर कर्ममा नै छु होइन।
हजुर
म कहिले पनि हरेस नखाने मान्छे, हिजोका ती अभाव सङ्घर्षका दिनमा पनि हरेस खाइनँ र थोरै केही खुड्किलाहरूमाथि आइपुग्दा पनि अझै, किनभने मैले धेरै टाढाको यात्रा गर्नु छ मलाई होइन।
हजुर
निरन्तर सिर्जनामा छु, 24 घन्टा म गीत सङ्गीत अनि गीतकै बारेमा सोचिरहन्छु होइन।
हजुर
र प्रत्यक्ष दोहोरीबाट नै अगाडि आएको हुँ। प्रत्यक्ष दोहोरी युट्युबहरूमा धेरै मन पराइदिनु भएको छ। पछिल्लो समय अलिकति गुनासो दर्शकहरूले लाइभ दोहोरी अलिक कमाउन थाल्यो भन्ने गर्नुभएको छ। म लाइभ दोहोरीबाट कहिले टाढा हुन सक्दिनँ, तर अलिकति प्रत्यक्ष दोहोरीलाई बेस बनाएर म सिर्जनाहरू पनि यहाँहरूको लागि प्रस्तुत गर्नको लागि अगाडि बढिरहेको हुनाले लाइभ दोहोरीलाई त्यति सोचे जति समय दिन पनि नसकेको हो जस्तो लाग्छ।
हजुर हजुर
तर म सधैँ लाइभ दोहोरीमा नै छु।
हजुर,
कस्तो लाग्छ यहाँले सल्लाह सुझाव दिनुहोला। यहाँको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्ने मान्छे हुँ म। र मेरो जीवनका भोगाईहरू, अनुभूतिहरू, नयाँ नयाँ सिर्जनाहरू थाहा पाउनको लागि मेरो एउटा सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ।
एकदमै।
मसँग जोडिएर मसँग प्रत्यक्ष फोन गरेर पनि मसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ। र टिका बहिनीसँग अन्तरङ्ग कुराकानी गर्न पाइयो, भोगाईका कुराहरू, गीत सङ्गीतका कुराहरू गर्न पाइयो। इन्द्रेणी समाज अत्यन्तै फलोस् फुलोस्। यो समाजको, यो इन्द्रेणी समाजको युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
Thank you.
फेरि इन्द्रेणीसँग त म सधैँ नजिकै छु, सधैँ एउटा इन्द्रेणीकै म परिवारको सदस्य जस्तै हुँ।
एकदमै
सधैँ मेरो इन्द्रेणीबाट दोहोरीहरू आइरहेका हुन्छन्, हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला।
धेरै धेरै धन्यवाद छ। इन्द्रेणी समाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपालीहरूलाई यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद व्यक्त गर्दै आज व्यस्तताको बावजुद पनि इन्द्रेणी समाजमा आएर यति धेरै समय छुट्याइदिनु भयो त्यसको लागि चर्चित लोक तथा दोहोरी गायक मेरो आदरणीय दाई, जसले मलाई दोहोरीमा ताते ताते गर्न हिँड्न सिकाएको मान्छेलाई आज मैले सोध्न पाएँ केही कुराहरू, त्यो म पनि एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई। धेरै धेरै धन्यवाद व्यक्त गर्दै इन्द्रेणी सम्पूर्ण होल युनिटसँगै इन्द्रेणीका सञ्चालक आदरणीय दाई कृष्ण कणेललाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै नि आजको अतिथि पाहुना मेरो कार्यक्रमको चर्चित लोक तथा दोहोरी गायक आदरणीय दाई रविन लामिछानेसँगै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय गीत जय सङ्गीत।